एक हप्ता अगाडि क्या, एक हप्ता अगाडि त्यो पल्लो घरको भाउजूलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएको, अहिलेसम्म एक्सेप्ट गरेको छैन। हेरौँला नि, दाजु नभएको बेलामा ग्यासको बिर्को कसले खोलिदिँदो रहेछ। एकजना जडिया क्या सधैँ जाँड खाएर टुल्ल मातेर घर फर्किँदाखेरि बिच बाटोमा मन्दिर थियो, त्यो मन्दिरमा पसेर शिवजीको मूर्तिलाई सधैँ ढोकेर घर जाँदो रहेछ। त्यो दृश्य पुजारीले हेरिरहेको थियो। त्यो पुजारीले यसो सोचेछ, यसले होसमा आएर यसरी ढोक्छन् कि बेहोसमै ढोक्छन् भनेर पुजारीले अर्को दिन चाहिँ शिवजीको मूर्ति हटाएर गणेशजीको मूर्ति राखिदिएछ कि। अनि नभन्दै जडियाखेरि त्यो दिन पनि त्यही टाइममा आयो, मातेर टुल्लो भएर आएर टक्क गणेशजीको मूर्तिमा ढोकेर फनक्क फर्केर अलि पर पुगेर फेरि फनक्क फर्केर हेरेर, बाबु गणेश तिम्रो पिता शिवजी आउनुभएपछि म आएको थियो भनेर भन्नुहोला। हेर्नुहोस् त, जाँड खाएर पनि सबै कुरो होस त हुँदो रहेछ नि। आखिरी जिन्दगी त यो हो नि, अरू त त्यो माया मोह भन्ने कुरो त अन्त परकै कुरो हो। कति रमाइलो छ जिन्दगी। एकपटक निबुवा केरा र नरिवल भेट भएछ। अनि एक आपसमा आफआफ्नो गुनासोहरू पोख्दै रहेछ क्या। निम्बुले भन्दो रहेछ, मसँग त मान्छेहरूसँग कस्तो दुश्मनी छ, के दुश्मनी छ, मलाई त आधा ढाडमा चट्ट काटेर निचरेर खान्छ, बाँकी आधा भाग फ्रिजमा राखेर कक्र्याएर राख्छ भनेछ। अनि केराले भनेछ, तँलाई त त्यति मात्रै, मसँग त झन् मान्छेको कति दुश्मनी कति दुश्मनी, मलाई त झन् नाङ्गै पारेर खान्छ भनेछ। अनि नरिवलले भनेछ, तिमीहरूको त सामान्य रहेछ साथी हो, मसँग त झन् मान्छेको यति कडा दुश्मनी छ कि मान्छेहरूलाई के को रिस उठेको हो म माथि, मलाई त बेसरी चुट्छ चुट्छ कुट्छ कुट्छ, पिसाब निकाल्छ र त्यो पनि छोड्दैन, त्यो पिसाब पनि खान्छ। अस्ति म के कमेडी दरबार कमेडियन सो हेर्न भनेर गएको, त्यहाँनिर मगर सेलिब्रेटीहरू आउनु भएको रहेछ, शिला आलेहरू। अनि कमेडियन सट्ट प्रवेश गरेर अनि सबैलाई आँखा घुमाएर हेऱ्यो। अनि उसले भन्न थाले कि ओहो शिला आलेज्यू आउनु भएको छ, नमस्ते, अर्को फिला आले चाहिँ खोइ त नि भनेर सोध्यो कि। अनि को फिला आले भनेर त्यहाँ अरूले भनेपछि ज्योति मगर क्या, ज्योति मगर, ज्योति मगरले फिला देखाएर नाचेको देखेछ, अन्त फिला आले अरे। तपाईँहरू बिहानै उठेर केही न केही त खानेकुराहरू खानुहुन्छ है, तर बिहान उठेर खाली पेटमा खान नहुने के हो याद गर्नुहोला, म त्यसको बारे बताउँछु। बिहान उठेर सबभन्दा पहिले खाली पेटमा चाहिँ खान नहुने कुरा चाहिँ स्वास्नीको गाली हो। बिहानै उठ्ने बित्तिकै स्वास्नीको गाली खाइयो भनेदेखि 3 दिनसम्मलाई दिमाग खराब, जिउ भारी, आलस्य, काम गर्नु मन लाग्दैन। एक ठाउँमा के लोग्ने र स्वास्नी बेलुकीको खानासाना खाएर बिस्तारामा सुतेछ, दुइटै निदाए। निदाएपछि स्वास्नीको मोबाइलमा ट्याङ्ग बजेर म्यासेजको नोटिफिकेसन आएछ। अन्त लोग्नेले जुरुक्क उठेर स्वास्नीको मोबाइल हेरेछ, स्वास्नीलाई एक थप्पड हानेछ। स्वास्नी जुरुक्क उठ्यो, मलाई किन यसरी थप्पड हानेको भनेर।
तेरो मोबाइलमा कसले किन ब्युटिफुल भनेर म्यासेज गरेछ, त कोसँग लागेछस् भनेर लोग्नेले भनेछ। अनि स्वास्नीलाई नि रिस उठेछ क्या। स्वास्नीले पनि 3 थप्पड हानेर एक कुच्चो हानेछ। आँखा खोलेर हेर, त्यो मोबाइलमा ब्युटिफुल होइन, मैले चार्जरमा राखेको थियो, ब्याट्री फुल भनेर म्यासेज आएको छ। सुन्दा र देख्दाखेरि अचम्म लाग्न सक्छ कि आजकल मान्छेहरू भन्छ नि महिला र पुरुष बराबरी हुन् भनेर बुरुक बुरुक उफ्रिन्छन्। तर महिलाहरूको अलिकति मुखमा जुङ्गा आउने बित्तिकै ब्युटी पार्लर गएर उखालिहाल्छ। जुङ्गा बढ्न दिए पो महिला र पुरुष बराबरी हुन्थे। अलिकति जुङ्गा निस्किने बित्तिकै उखालिहाल्छ, कहाँबाट बराबर हुन्छ। अस्ति गएको महिनामा म परदेश गएको, अनि त्यस्तै 10-15 दिन परदेश घुम्नुपर्ने काम थियो। अनि परदेश जाँदाखेरि घरमा बुढीलाई कल गरेँ, भिडियो कल गरेँ। अनि मैले सोधेँ, ए बुढी के गर्दैछस् भनेर सोधेको। बुढीले भन्यो साडी उठाउँदैछु भन्यो। ओहो, त्यसो तैँले साडी उठाएको भए हेरौँ न त भिडियो त्यतातिर सोधिया त भनेर भनेको। त्यो सुकाको डोरीबाटको साडी उठाएर म त गजक्क परेर अब साडी उठाएर म त गजक्क परेर क्या, बुढीले साडी त लगाएको साडीको उठाउँछ होला भनेर म त हेर्न पाइन्छ भनेर भिडियो त्यतातिर सोझिया सोझिया भनेको, के को हुँदै सुकाएको डोरीबाटको उठाउँदो रहेछ। साथीहरू, यो आइमे जातिले आफ्नो लोग्नेसँग किन झगडा गर्छन्, किन किचकिच गरेर टेन्सन दिन्छन्? सुन्नुहोस्, कुरा अलिकति लामो छ, ध्यान दिएर सुन्नु होला है। आइमेहरूले आफ्नो लोग्नेको आयु वृद्धिको लागि तीजमा व्रत बस्छन्, भगवानसँग पूजा आराधना प्रार्थना गर्छन्। त्यति मात्र होइन, दिदीबहिनीहरूले भाइटिका लगाउँछन्, यमराजको पूजा गरेर आफ्नो माइतीहरूको आयु लामो होस् भनेर कामना गर्छन्। त्यसैले लोग्ने मान्छेको आयु बढेर 200 वर्ष पुगेछ अरे। अनि आई मान्छेहरूको आयु वृद्धि होस् भनेर कामना गर्ने लोग्ने मान्छे कोही पनि हुँदैन अरे। त्यसैले आई मान्छेको सरदर आयु भनेको 70-80 वर्ष, लोग्ने मान्छेहरू 200 वर्ष बाँच्ने भयो। अनि त्यस कारणले आइमे मान्छेलाई टेन्सन हुन थाल्यो अरे। अनि आइमे मान्छेहरूले सोध्छन् रे क्या, हामी आइमे मान्छे त 70-80 वर्षमा मरिहाल्छ, लोग्नेहरू त 200 वर्षसम्म बाँच्छन्, हामी मरेपछि लोग्नेहरूले अर्को बिहे गर्छन् र अनि आनन्दले बस्छन् भनेर टेन्सन हुन्छ अरे क्या। अनि त्यो लोग्नेलाई पनि त्यो 200 वर्षसम्म नबाँचोस्, आफूसँगै मरोस्, आफूसँगै लानको लागि उनीहरूको आयु घटाउनको लागि पनि स्वास्नीहरूले लोग्नेहरूलाई टेन्सन दिने, झगडा गर्ने, किचकिच गर्ने गर्छन् रे क्या। हाम्रो देश भनेको लाइन गएर लाइन आउँदाखेरि खुसी, पानीको धारा चट्ट आउँदाखेरि खुसी, बसमा चढ्दाखेरि चट्ट सिट पाउँदाखेरि खुसी, आफूले टाङ्ग भोट हालेर पठाएको नेता झुक्किएर भए पनि गाउँमा आउँदाखेरि खुसी, अझ विदेश जाँदाखेरि पासपोर्टमा झ्याम्म भिसा लाग्दा झन् खुसी नै खुसी।
त्यति मात्रै हो र हामी दिनङ्गी मोबाइल हेर्छौँ, मोबाइलमा ट्याङ्ग घन्टी बज्छ, नेटवर्क जान्छ, फेरि नेटवर्क आउँछ, ट्याङ्ग बजेर खुसी नै खुसी। खुसी त खोज्नु पर्यो नि, त्यसै पाउँछ।